गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब
होइन, यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् के।
तात्विक रूपमा होइन, सुन्नु न, तपाईँ यता सुन्नु न, फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या, होइन? तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो,
कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि व्यक्ति तत्त्वले ब्याड एलिमेन्टलाई प्रश्रय नदिने हो भने, ढोका बन्द गर्ने हो भने तिनका केही सिप चल्दैन। अदरवाइज होइन भने मैले च्यालेन्ज गरेको होइन। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो।
नागरिकहरूको बीचमा तीव्र रूपमा असन्तुष्टि छ, एकदमै ठुलो रिस छ, भित्रैबाट रिस छ र त्यो रिसको धेरै ठुलो तारो भनौँ अथवा रिस कतातिर सोझिएको थियो भने हामीतिर सोझिएको थियो। त्यसको पनि कारण थियो।
रवि लामिछाने भन्नुहुन्छ केपी शर्मा ओलीले निकै नै गुण लगाइदिनु भएको छ, त्यही गुण तिर्न भनेर म अहिले चाहिँ अदालततिर धाइरहेको छु भनेर उहाँले चाहिँ यो व्यङ्ग्यात्मक मजाक गरेको यो कुरा पनि सुन्न सक्नुहुन्छ।
आज आफै पहिलो पटक तारिक धाउन आउनुभयो दाइ, कस्तो भयो भन्नु?
अब गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन, सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु। हस्।
धरानका मेयर हर्क साङपाङ भन्नुहुन्छ हामी कुलमान, रवि, बालेन हामी मिल्न सक्दैनौँ, किनभने रवि लामिछानेको भिजन छैन र उहाँको नजरमा बालेन र शाहको स्टन्ट बाहेक केही पनि छैन। र धरानका मेयर हर्क साङपाङ उहाँकै पार्टीमा भिजन छ र हर्क साङपाङकै मात्रै भिजन छ आफ्नो भन्ने उहाँको दृश्य चाहिँ त्यस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँले मिडिया मार्फत चाहिँ सोझै खोलिदिनु भएको छ। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
होइन? यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् के।
तात्विक रूपमा होइन, सुन्नु न, तपाईँ यता सुन्नु न, फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या, होइन? तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो, तपाईँलाई तेल निकाल्न मनपर्छ त तोरी छान्नु पर्यो। अब दुइटै मिलिदियोस् भने केही पनि हुँदैन, न ढिँडो बन्छ न तेल निस्किन्छ। त्यो होइन, यो देशको बौद्धिकले तपाईँहरू जस्तो मान्छेहरूले विचार गर्ने हो, होइन? भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या। सुनौँ न त, तपाईँको मुखबाट सुनौँ न त, होइन? विदेशी ऋण लिएर चाहिँ देश बनाउने त्यो पनि भिजन हुन्छ र भनेको हुँदैन त्यो त। त्यसलाई त म भिजनै भन्दिनँ त, मैले भिजन नभएको रहेछ भनेर म आफै आएको क्या। हामीसँग छ सबै कुरा छ, हाम्रो घोषणापत्र पढ्नुहोस्, हाम्रो भिजन मात्रै होइन मिसन पनि छ। आज हामी जहाँ जान्छौँ त्यहाँ श्रमदान सुरु हुन्छ। छ 3 करोड नेपाली छ भन्छु, खालि एक्लै एक्लै के भन्न खोजेको तपाईँले?
होइन, पार्टीको हिसाबले चाहिँ सिङ्गल उम्मेदवारी दिन्छ होइन, कसैसँग चुनावी सहकार्य तालमेल हुँदैन,
सुन्नु न, सार्वभौम सुन्नु न, सुन्नु न, सार्वभौम को हुन्छ? जनता हुन्छ कि पार्टी हुन्छ?
जनता नै हो, जनता
सकिगयो त नि, जनताले तपाईँको साथ दिएपछि सकेन कुरा, होइन? हिजो म एक्लै कुदिन्थेँ होइन, यसो गरेर एक्लै झोला यस्तै बोकेर कुद्थेँ, पानीको बोतल हुन्थ्यो, होइन?
हो, अहिले पनि बोक्नु भएको छ झोला।
अब मलाई खै अब जिताइदियो त, माथि पुऱ्याइदियो, पुऱ्याएन। अब त्यसरी नै तपाईँको श्रम संस्कृति बढिराखेको छ माटोको कुरा लिएर, है। अब त्यसलाई चाहिँ तपाईँको 3 करोड नेपालीले अनुमोदन गरिदियो। मान्छे हो र हामी।
मा त अलिकति अवस्था बिजोग भयो भने नि।
त्यहाँ त्यस्तो होइन, हेटौडामा चाहिँ अलिकति उ भयो, चितवनमा चाहिँ अलिकति त्यहाँ प्रचारको कमी भएको हो। हेटौडामा चाहिँ त्यो कर्फ्युको कुरा, घर भत्किएको कुरा, होइन, त्यस्तै त्यस्तै
ए अन्य चितवनमा त रेडु र अनि रविको गढ भएर पनि अलिकति तपाईँलाई असहज भयो कि?
होइन, त्यो होइन, त्यो खै त्यो त्यसको तपाईँको छैन प्रचारमा कम भएको हो भन्ने छ र हतार पनि भएको कारणले त्यस्तो छैन, राम्रो छ त्यहाँ पनि।
हो, राम्रो छ।
प्रधानमन्त्री सुशीला कार्कीको केपी शर्मा ओलीलाई यस्तो चेतावनी, उहाँले भन्नुभएको छ, तपाईँले सुनि पनि रहनु भएको होला, केपी शर्मा ओलीले मलाई विदेश जानको लागि प्रतिबन्ध गरिएको छ, तर म जान्छु, मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने जस्ता अनेकौं कुराहरू चाहिँ उल्टै।
सरकारलाई चाहिँ चेतावनी दिइरहेको अवस्था रहेको थियो। फाइनल्ली उहाँले आज सरकारको अगाडि त्यस्तो अटेर नगर्न पनि आग्रह गर्नुभएको छ भने साथसाथै जुन नेपालमा भोट गर्नको लागि विदेशबाटै भोटिङ सिस्टम गर्ने भन्ने बारे र साथसाथै अन्तर जिल्ला जुन म अहिले काठमाडौँ छु र भरतपुरबाट मैले भोट गर्नु पर्यो भने त्यस्तो अवस्थामा गर्न पाइने कि नपाइने भन्ने बारे पनि केही नियम आउँदैछ अरे भन्ने कुराको चाहिँ खुलासा गर्नुभएको छ। र प्रधानमन्त्री सुशीला कार्कीको कुरा सुन्न सक्नुहुन्छ।
कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि व्यक्ति तत्त्वले ब्याड एलिमेन्टलाई प्रश्रय नदिने हो भने, ढोका बन्द गर्ने हो भने तिनका केही सिप चल्दैन। अदरवाइज होइन भने मैले च्यालेन्ज गरेको होइन। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। सहनुपर्छ भन्ने पनि मेरो अन्तिम भनाइ होइन, सहनै पर्छ भन्ने पनि होइन, सहनुहुन्न। तर के छ भन्दाखेरि सबै कुरोको रिस पोख्ता पोख्तै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने यहाँहरूले हुन गर्नुहोस्। यहाँ उपस्थित हुनुभएको राजनैतिक दलका व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका नागरिक समाज, यहाँ उपस्थित हुनुभएका प्रत्येक पत्रकारहरू, प्रत्येक व्यक्ति, यहाँको कर्मचारी सबैलाई म सहयोग गर्न आह्वान गर्छु मुलुकको निम्ति, मुलुकको उन्नतिको निम्ति। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो, यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिसा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाइबिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन, हामीले देशको लागि गरे हो। धन्यवाद छ।
जेनजी युवाहरू हिजो मात्रै फेरि सडक आन्दोलन गरे। उहाँहरूले गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको राजीनामा हुनुपर्ने भन्ने मागका साथ उहाँहरूले आन्दोलन गरे भने जेनजी र प्रहरीबीच धकेला धकेलसम्म पनि हुन पुग्यो। साथसाथै जेनजी भनिएकाहरू कोही व्यक्तिहरूले चाहिँ आफू रमिता हेर्न आएको, किनभने यहाँ चाहिँ जेनजीबाट अन्तरिम सरकार बनिसकेको र उहाँबाट अपेक्षा गर्नुपर्ने र अहिले यति ठुलो आश नगर्नुपर्ने भन्ने धारणा चाहिँ कोही जेनजीहरूको छ भने केही जेनजीहरू भने होइन, सरकारको कछुवाको गतिमा काम भइरहेको छ, हामीसित भेट्न पनि नमान्ने र केही कुरा पनि नसुन्ने भनेर चाहिँ गृहमन्त्रीदेखि सुशीला कार्कीसम्म आक्रोश पोखिरहेका थिए जेनजीहरूले। हिजोको आन्दोलनमा भनिरहेका जेनजीहरूको कुरा पनि सुन्न सक्नुहुन्छ।
आन्दोलन भन्दा पनि हेर्न आएको हामी त होइन।
माहौल बुझ्न
यो ठिक छैन, यो कामै छैन, चुनाव भइहाल्छ नि, किन यो यत्रो आन्दोलन गर्नु कि?
हामी चाहिँ यहाँ किन आएको, हाम्रो ग्रुप चाहिँ किन आएको भने हामी युथ पनि पोलिटिक्समा इन्भल्भ छौँ है भनेर त्यो त्रास पैदा गर्न मात्रै आएको हो।
यहाँ होइन होला नि, ऊ त्यहाँ होला नि त ठाउँ।
ठाउँ हो, हामी माहौल बुझ्दैछौँ, भिज्दैछौँ, अब बिस्तारै जाने हो।
23 गतेको आन्दोलनमा तपाईँको साथीलाई गोली लागेको?
ठ्याक्कै यो बानेश्वर, ठ्याक्कै यो मेन पुलमा लागेको।
गोली लागेको। तपाईँ पनि फ्रन्टमै हुनुहुन्थ्यो?
म त भागेको नि।
यो यस्तो हो, म त सिधा भन्छु होइन, यो मिरा ढुङ्गानाहरूले होइन आज लिने होइन नि त अनुमति, पुलिसमा गएर सिडिओमा गएर आज अनुमति लिने हो त? आज कार्यक्रम भइरहेको छ त, हिजो अस्ति नै लिनु पऱ्यो नि त। अनुमति दिएको छ भने गर्ने आन्दोलन, अनुमति नै दिएको छैन भने अरू जहिले दिन्छ तहिलेसम्म पर्खिने हो कि? यो लिडर हुँदै भने अस्ति 23-24 गते भने आएन होइन, अनि अहिले पनि यो आन्दोलन गर्छु भन्छ, कहिले लिन्छ कहिले लिँदैन, अनुमति त उसले चाँडै लिनुपर्छ। त्यही हो।
सहभागिता अथवा समर्थन छैन?
होइन, समर्थन भन्दा पनि हामी त हेर्न आएको होइन, कलेजबाट त्यहीँ थियो, के गर्दैछ यिनीहरूले भनेर हामी त हेर्न आएको।
माहौल के छ यहाँ? 50 जना मान्छे छैन, बढी त सञ्चारकर्मी र प्रहरी छ। के छ यहाँनिर माहौल?
चुनाव हाल्नु के भन्ने, अस्ति नै गयो आन्दोलन उयो हो, अहिले पनि त्यही हो। अब अहिले नि हुनेवाला केही होइन कि यो निकोलस यो मिराज ढुङ्गाना कामै छैन।
24मा आउनु भएको थियो, 23-24मा
आएको थिएँ है।
फ्रन्टलाइनमै थियो, उसकै साथीलाई गोली लागेको छ।
को लागि, हामीहरूको भविष्यको लागि हामीले हाम्रो आन्दोलन गरे। हामी जेनजी आन्दोलन गर्यो, हाम्रो नाम दियो, जेनजीले यस्तो गर्यो उस्तो गर्यो, तर हामी त्यस्तोमा केहीमा इन्भल्भ, देश जलाउनमा को थियो को छ भनेर त यो सामाजिक सञ्जालमा छ्यापछ्यापी आइसक्यो। तर हामी चाहिँ हाम्रो भविष्यको लागि हामी चाहिँ निरन्तर आवाज उठाइरहेछौँ। जेनजीको नाममा आन्दोलन भयो, तर जेनजीले देश जलाएन, जेनजीलाई आतङ्ककारी घोषित गर्न झन्डै झन्डै भइसकेछ। तर हामी त्यो बचाउनको लागि हामीले हाम्रो ज्यान दिनै पर्यो भने हामी चाहिँ कुनै आपत्ति मान्दैनौँ, हामी चाहिँ खुसी खुसी ज्यान दिन्छौँ। यत्रो हाम्रो साथीले ज्यान गुमायो, शहीद भए, यत्रो साथी घाइते भएको छ, कसैको खुट्टा गएको छ, कसैको हात गएको छ। चाहिँ हामी चाहिँ 22वटा समूहसँग मोर्चा बनाएर हामी हिजो संयुक्त आन्दोलनमा घोषणा गर्यो। त्यसपछि चाहिँ मिरा संयोजक, अनि त्यसपछि हामी कमान्डर तोक्यो, सहसंयोजक तोक्यो, अनि त्यसपछि अगाडि बढ्यो।
छानबिन भएको छैन, न्याय भएको छैन, कुरो चाहिँ त्यही नै हो। जेनजीहरूलाई न्याय भएको छैन, त्यतिजना मान्छे मृत्यु भएको छ, अबसम्म छानबिन आयोग के गरिरहेको छ? सुशीला कार्की म्यामको 100 दिन पुरा भइसकेको छ होइन, न्याय जुन पिटिकै पनि भएको छैन। अनि त्यही कारणले गर्दाखेरि पनि हामी आवाज उठाउन आएको हौँ। जुन भिड चाहिँ आज अति नै कम छ होइन, त्यो चाहिँ अलिकति हामी दुखी नै छौँ भिड देखेर, तर पनि केही पनि छैन, मेबी पछि पनि भिड बढ्दै जान्छ होला। तर यो हामी सबैजना छुटेर डिफ्रेन्ट ग्रुप भन्दाखेरि पनि एक भएर चाहिँ अहिले आवाज उठाउनु एकदमै जरुरी छ जस्तो चाहिँ लाग्छ।
काङ्ग्रेसी महामन्त्री गगन थापा भन्नुहुन्छ, हामीबाट गल्ती भएको छ, त्यो गल्तीको हामीले गल्ती स्वीकार गर्नुपर्छ, होइन भने निकै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। साथसाथै अब बन्ने अध्यक्ष पनि मै हुँ भन्ने कुरालाई तपाईँले के कतिको लिनुभएको छ त?
उहाँले भन्नुभएको कुरा।
सोही क्लिपमा त देख्न सक्नुहुन्छ।
नागरिकहरूको बिचमा तीव्र रूपमा असन्तुष्टि छ, एकदमै ठुलो रिस छ, भित्रैबाट रिस छ र त्यो रिसको धेरै ठुलो तारो भनौँ अथवा रिस कतातिर सोझिएको थियो भने हामीतिर सोझिएको थियो। त्यसको पनि कारण थियो। हामी नागरिकहरूको तर्फबाट सबभन्दा बढी माया गरिएको पार्टी हो। पटक पटक अप्ठ्यारोको बेलामा पनि साथ दिएको पार्टी हो, सहरमा, गाउँमा, मधेसमा, पहाडमा, सबैतिर। त्यसैले सबभन्दा बढी भरोसा पनि हामीसँगै हो र त्यो भरोसा गर्दा गर्दै भनेका कुराहरू नहुँदै गर्दा तीव्र रूपमा त्यो रोष, रिस मैले त्यसलाई फिल गर्न सक्थेँ, महसुस गर्न सक्थेँ। र पार्टीका बैठकहरूमा जहाँ मेरो पहुँच थियो ती बैठकहरूमा मैले सधैँभरि गर्ने कुरा यिनै कुरा हुन्थ्यो। तल गइरहेको छु, घुमिरहेको छु, देखिरहेको छु, यो भइरहेको छ, यस्तो छ, हामी ठिक ठाउँमा उभिरहेका छैनौँ भन्ने कुराहरू नै हुन्थ्यो। र भाद्र 8 गते म सम्झन्छु, संसदमा करिब करिब 20 मिनटको समय लिएर म बोल्नलाई उभिएको थिएँ र त्यो बेलामा बोल्न सुरु नै यहीँबाट गरेको थिएँ। जसरी आज जे कुरा राखेँ यहीँबाट सुरु गरेको थिएँ। म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवारीमा छु, एउटा जिम्मेवारीमा बसेर काम गरिरहेको छु, त्यसैले यसरी यो ठाउँमा आएर बोल्नु पर्ने अवस्था नआयो हुन्थ्यो भन्ने चाहन्थेँ। आज संसदमा उभिएर जे कुरा बोलिरहेको छु पहिलोपटक बोलिरहेको छैन। म गएको 8-9 महिनादेखि प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवा हुनुभएको कोठामा जे कुरा बोलिरहेको छु आज संसदमा त्यही कुरा बोल्न उभिएको छु। ती कोठाहरूमा बोलेर त्यहीँभित्र यसको सुनवाई हुन्छ र त्यसको आधारमा निर्णयहरू हुन्छ भन्ने ठानेर निरन्तर रूपमा यो कुरा उठाइरहेँ। त्यो कुरा त्यहाँ सुनवाई नभएपछि आज म पार्लियामेन्टमा उभिएर बोल्न बाध्य छु र म यहाँ उभिएर बोल्छु आज। र मेरो यो कुरा सुनेर प्रधानमन्त्री रिसाउनुहुन्छ कि रिसाउनुहुन्न मलाई योसँग धेरै चासो छैन। तर म के कुरामा खुसी हुन्छु भने प्रधानमन्त्रीले मेरो कुरा सुनिदिनु भयो र मनन गरिदिनु भने म खुसी हुन्छु, मेरो पार्टी सभापतिले पनि मनन गरिदिनु भने खुसी हुन्छु भन्ने पृष्ठभूमि राखेर र त्यस पछाडि मैले आफूले जे जे कुरा देखिरहेको, भोगिरहेको, देशभरि घुम्दै गर्दा, जाँदै गर्दा नागरिकहरूको रोष किन छ, रिस किन छ, के कारणले गरिसकेका छ, खास गरिकन चाहिँ सुशासनको सन्दर्भमा, भ्रष्टाचारका एकपछि अर्को विषयहरू आइरहेको सन्दर्भमा र दुईटा यत्रो ठुल्ठुलो पार्टी मिलेर सरकार चलाउँदै गर्दाखेरि पनि परिणाम दिन नसकेको सन्दर्भमा नागरिकहरूको एउटा सीमा नाघ्यो। त्यसैले यो कुराहरूको गल्ती हामी गरिरहेका छौँ। अब पनि यो गल्ती नसच्याउने हो भने, यसलाई नसुधार्ने हो भने यसको ठुलो मूल्य हामीले चुकाउनुपर्छ। 23 गते एउटा अकल्पनीय घटना भयो, नेपालको इतिहासको एउटा दुःखद घटना, एउटा कालो दिन, जहाँ हामीलाई थुप्रै नौजवानहरू हाम्रो छोरा भतिजहरू छोरीहरूको उमेरका थुप्रै नौजवानहरू हामीले गुमाउनु पर्यो। नीति नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र कम्तीमा म अहिले जिम्मेवारीबाट अलग हुन्छु, यसको अनुसन्धान छानबिन होस् भन्ने एउटा बाटो हिँड्नुपर्छ भन्ने हाम्रो तर्क थियो। त्यही तर्क हामीले राख्यौँ, गऱ्यौँ, त्यो भनेको जस्तो भएन।